हर्क जस्तो मान्छे महान व्यक्ति हामीले कहिले पनि पाएनौँ। म 36 सालमा आएँ, पहिला हाम्रो मनोज म्याङ्बो हुनुहुन्थ्यो, हाम्रा तारा भए के भए। अब म एमालेको मान्छे हुँ खासमा चाहिँ, तर के गर्नु, मन्जुले पनि केही गरेन, तिलोकीले पनि केही गरेन, पानी खानु पाइएन।
पानी खानु पाइरहेको छैन।
यो मैले घर बनाउँदाखेरि भनेको पानी यति मैले 60,000को पानी किन्नु पर्यो, यो अहिले पानी खललो आउँछ।
सबिर तामाङलाई पनि जित्दै हुनुहुन्छ अध्यक्षले, केन्द्रीय महासचिवलाई पनि जित्दै हुनुहुन्छ, केन्द्रीय
यो रोड भिजाउनु पनि पाइयो, उता गर्नु पनि पाइयो। अहिले त हर्कजीले त के गर्नुभएको छ नि अब। फेरि हर्कजी चाहिँ मेरो चाहिँ भान्जे झैँ पर्नु हुँदो रहेछ, उसको बुढी पनि फागोमा रहेछ, मेरो आमा पनि फागोमा।
अझै कोसीको पानी आउँछ, जितायो
आउँछ र पनि अब कोसीको होइन, अहिले पर माथिदेखि ल्याएको छ, अब कोसीको पनि आउनु बाँकी छ। त्यसले गर्दाखेरि हर्कबहादुरलाई हामीले मान्नुपर्छ।
चिसो पानी खुवाउँछ कोसीको।
हर्कजी हाम्रो महान नेता हो।
महासचिवलाई पनि जित्दै हुनुहुन्छ आज।
ल नमस्ते दिदी,
भेट्नु भएन।
सरले
चुनाव चिन्ह माटो भन्नु हर आसाङ र फस्याङ
यस्तो मजा आउँदो रहेछ सरसँग
भयो, फुल पनि ल्याउनु।
हस्याङ र फस्याङ। ल्याउनु न यहाँ ठिक्क पारेको
ल नाना, चुनाव चिन्ह माटो है, चुनाव चिन्ह माटो उहाँले देखाइहाल्नुहुन्छ।
कस्तो मिठो सेन्ट। बाबरी टिप्नु लागेको नि बाबरी।
ल ल ल, एकछिनमा क्या यहाँ भर्छु ल।
के हो भाइलाई चाहिँ सरले एक्सर्साइज
सन्चै हुनुहुन्छ? माटो चुनाव
उसले प्रधानमन्त्री भयो भने यति राम्रो हो। र जस्तै अब यहाँ भन्छ नि, के भन्छ भने बालेन शाह मान्दिनँ म। हिजो जेन्जी काण्डमा हाम्रा छोराहरू चाहिँ खुनी भए, लङ्गडा भए, कसैको ज्यान गए। अब भन्छु म, रविजी भनेको भ्रष्टाचारी हो, यो अमेरिकाबाट चलखेल गर्ने हो, बालेन भनेको इन्डियादेखि चल्ने, यति म भन्न चाहन्छु। हजुर, यही हो। अब एउटा एमालेको मान्छे किन भन्दाखेरि जहिले त्यही केपी बा, के युवा थिएनन्, युवतीहरू थिएनन्? ऊभन्दा शक्तिशालीहरू जन्मेका छन् यहाँ। हाम्रा छोराले डिग्री पढेका छन्, मास्टर पास गरेका छन्, एमडीहरू पढेर बसेका छन्। अब उहाँ गएर अर्काको देशमा गएर होइन, दुबई कतारमा गएर गुलामी गएर बस्नु परेको छ। यो नहोस् भन्ने मात्रै हाम्रो एउटा धारणा हो।
तपाईँ एमालेको एक
बाबरी फुल्ने मान्छे
हजुर
ल नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर
लु नमस्कार।
हजुर, यो चाहिँ मैले पाइसकेको छु।
मलाई दिनुहोस्। हात मिलाउ हजुर, यता हेर्नु हजुर।
ए ल ल ल,
तपाईँ एमाले छाडेको भन्नुभयो नि होइन, एमालेलाई किन छाड्नुभयो?
हजुर। एमालेको जस्तै पनि यिनीहरूको गतिविधि मैले भने 10औँ वर्षसम्म मैले भोट दिएँ र मैले मेरो बाउ काङ्ग्रेस 18 वर्ष प्रधान पञ्चायतमा बुढापाका भए, बाउलाई हराउने पनि यही छोरो नउठोस्। म एमाले पनि पछि परित्याग गरेँ, किन भन्दाखेरि उनीहरूको कुनै पनि एउटा काम व्यवहारले गर्दाखेरि यो काम छैन। अब जय माटो, जय जय।
पुग्यो
भनेर भोट दिइहाल्नु माटोमा।
है। यता हेर्नु त, मतदान गरौँ ल, मतदान गरौँ। के गरौँ?
तपाईँलाई पनि
सेल्फीकै लोभ, सेल्फीकै लोभ है। ल चुनाव चिन्ह चाहिँ हेर्नु है, फेरि सेल्फी मात्रै हुँदैन नि। ल चुनाव चिन्ह माटोमा है, अरूलाई पनि भन्नु ल, सबैजनालाई। ल बहिनी।
स्वतन्त्रमा गरेँ म, कितली एउटा चिन्ह लिएर म उठेँ, कितली हेर्नुहोस् तेह्रथुम जिल्लाबाट, र पनि हारियो। र हारेपछि त्यत्तिकै न्युट्रलमा बसेँ, न्युट्रलमा, अनि भोटै दिने कसैले। अब यो
यति बेला हर्क साम्पाङ धरानमा मेयरको रूपमा आइसकेपछि हर्क साम्पाङले धेरै काम गरेका छन् होइन? त्यो धेरै एकैछिन धेरै काम गरेका छन्।
हर्कजीले त हजुर,
यी धेरै कामहरूमध्ये तपाईँलाई मनपर्ने प्रमुख काम के रहेको छ?
हर्कजीले यतिसम्म काम गर्नुभयो धरानमा। मेन भनेको एउटा धरान ककाकुललाई एउटा पानीको सुविधा दिनुभयो, एक रोडको विस्थापित गर्नुभयो। अब यहाँ पर देउरालीतिर यसो जान्छु, सुकुम्बासीहरूलाई पनि ठाउँ ठाउँमा गर्नुभएको रहेछ, त्यो पनि मैले हेरेँ। म यसो घुम्छु बेला बेला घुम्छु, सोध्छु।
मुख्य रूपमा तपाईँलाई हर्क साम्पाङले पानीको व्यवस्थापन गरिदिएको चाहिँ सबभन्दा मन परेको कुरा।
हजुर हजुर। अनि एउटा कुरो, उहाँले श्रम संस्कृति यति दामी, त्यो ढाकर बोकेर म फुस्रेदेखि नुन मट्टितेल बोकेर जान्थेँ, ठेली धागो बोकेर जान्थेँ म। त्यो बगरमा तपाईँको एउटा मल बनेको देख्दाखेरि त्यो कस्तो लाग्यो, त्यो मलाई त सिङ्गापुर जस्तो लाग्यो त्यो त,
है कि नाच्नु साँच्चै नै? नाच्ने भने पनि तर यहाँ आँगन साँगुरो छ। अहिले गयौँ ल हामी, ल चुनाव चिन्ह माटोमा है सबैजनाले। ल धन्यवाद।
ठ्याक्कै सिङ्गापुर।
श्रम संस्कृति पार्क
हजुर। अब त्यो खोलाको बगरमा कसरी बनाए जस्तो लाग्छ मलाई। अब त्यो अचम्म हो नि त्यो त। अब त्यो त भगवानै त्यहीँ आफै आए जस्तो पो लाग्यो मलाई त। अब कसले बनायो के गर्यो भनेर भन्दाखेरि त अनि हर्क साम्पाङले भन्छ। अब हर्क साम्पाङ मसँग परिचित पनि थिएन। अब त्यही यसो नाला बोक्न जाँदा, ढुङ्गा बोक्न जाँदा कहिले कहिले यसो होइन,
श्रमदानमा जानुहुन्थ्यो तपाईँ पनि?
जान्थेँ, म जान्न छु। समीरजीसँग मेरो परिचित छ,
समीर पनि उठिरहेछ नि दमक झापा 5बाट।
दमकमा छ नि त। म दमकमा उहाँ त छ त केपीको प्रतिद्वन्द्वी बालेनको।
यहाँ त यति बेला हर्क साम्पाङले धरानबाट सुनसरी 1बाट जित्छन् र
धरानमा अब हर्क सुनसरी एकबाट हर्क हार्यो भने त नेपालमै नबसेको हो नि अब,
सुनसरी 1बाट। सोचेर बोल्नुहोस् है, भोलि केही भएर तलमाथि भयो भने नेपाल बस्दिनँ भन्नुभएको छ, भिडियो रेकर्ड रहेको हुन्छ होइन? त्यति बेला फेरि तपाईँलाई सबैले खेदो खन्छन् फेरि तपाईँको सबैजनाले।
होइन? खेच्छन्, दुई शब्द बोल्छन्, तिन शब्द बोल्छन् कि नेपालमा बोल्ने स्वतन्त्र पाइएका छ। बोल्दाखेरि जे बोल्दा पनि हुँदो रहेछ नि त, कन्फर्म, यो त ग्यारेन्टी छ।
हर्क साम्पाङ कन्फर्म जित्छन्। धेरैजनाले त हर्क साम्पाङले मुख छुचो गर्छ, यो चाहिँ अब खस्रो मान्छे छ, भोट दिनु हुँदैन भन्दै साथीहरू हिँडिरहेछन् नि, उहाँहरूले हराउनेतिर लागिराख्नु भएको छ नि, के भन्नुहुन्छ उहाँहरूलाई?
अब यो भनेको चाहिँ के भन्दाखेरि उहाँहरूले किन भन्दाखेरि बेइज्जत गराउनु मात्रै खोजेको, किन भन्दाखेरि राई र लिम्बूको मात्रै पार्टी भन्छ। त्योभन्दा के त्यो रवि लामिछाने चाहिँ के लिम्बूले भोट दिँदैन? त्यो तामाङ भोटे शेर्पाहरूले कामी दमाई सार्कीले दिँदैन? त्यो हाम्रो त सबै हो नि त। त्यो धिमाल सिमाल कोचे मेचे पनि त हाम्रै वंशमा आउँछ त नि।
ल ए यहाँ रहेछ नि त खोजेको मान्छे। ल चुनाव चिन्ह माटो है नानो एका के एका भोट ngतो यसपालि भोट प्यानुङ्गो है। कुन भाषा है? साम्पाङ हो, साम्पाङ हो। त्यही भएर त
हामी कसै त बुझ्छौँ, कसै अलिक बुझ्दैनन्।
कति साह्रो मान्छे भेट भएको यहाँ। नाचौँ त ल, एउटा गीत ल, गीत चाहिँ लाउ त। छोरी चेलीसँग भेट भयो, अब यहाँ चेली र माइतीको डान्स हुन्छ। चेलीहरू र माइतीको डान्स हुन्छ आज। ल के साह्रो रमाइलो।
कतिपयले चाहिँ हर्क साम्पाङले एक कार्यकाल पनि धरानमा मेयरको रूपमा काम गर्नु पर्थ्यो, माथि जानु हुन्न थियो भन्छन्, तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो कुरोमा चाहिँ यस्तो एउटा कुरो हिजो थियो, म यसरी जान्छु माथि प्रधानमन्त्रीमा म जान्छु भनेर उहाँले राजीनामा दिनुभयो जेनजीमा।
अब जेनजीमा यति गर्नुभयो उहाँले, यति गरो न त बालेनले गएर त्यो जेनजीको त्यो अब त्यो घटना भएको ठाउँमा कि त्यो हस्पिटलै गए कि हेर्नै गए। हर्कजीले त टाउको मुडेर उहाँ त ठाउँ ठाउँ टोल टोलमा पुगेर चाहिँ आएर चाहिँ उसले त 12-45 दिए।
किन पाएन होला प्रधानमन्त्री जेनजी आन्दोलन बेला प्रधानमन्त्री हर्क साम्पाङले
यही कुरोले चाहिँ अनर्थ छ।
किन नपाएको होला त? तपाईँको विचार के छ?
अब नपाउनुको अर्थ किन भन्दाखेरि के गरौँ भन्दाखेरि मैले चाहिँ किन भन्दाखेरि म सबभन्दा एउटा बेकार मान्छे बनेको हाम्रो सुदनजीले मान्छु म।
सुदनजीको कारणले गर्दाखेरि नबनेको त प्रधानमन्त्री?
होइन, सुदनले हो नि। अब सुदन त पहिला यहाँ धरान बसेर छ त
सुदन किराँती
सुदन गुरुङ।
गुरुङ चाहिँ भन्नु खोज्नु भएको, सुदन गुरुङको कारणले गर्दाखेरि चाहिँ हर्क साम्पाङ प्रधानमन्त्री बन्न नसक।
गुरुङ मैले चाहिँ भने त्यो सुशीलालाई ल्याएर चाहिँ सुशीलाको खुट्टा पाउ ढोक्नु भनेको त उसको त बेइज्जती हो नि त। यो अहिले गएर त उता उसमा गयो नि त, घन्टेमा गयो नि त। यही कुरोले गर्दाखेरि म त्यसमा चाहिँ त्यसले गर्दाखेरि हाम्रो हर्कजीसँग चाहिँ यहाँ क्याम्पमा पहिला बाजेको अरे हर्कजी।
होइन, कतिपयले त हर्क साम्पाङ प्रधानमन्त्री नहुनुमा बढी छुच्चो भए, धेरै गाली गरे मान्छेहरूलाई होइन, त्यसै कारणले गर्दाखेरि प्रधानमन्त्री नभएको भन्ने कुरा पनि छ नि, तपाईँलाई कस्तो लाग्छ?
अब एउटा कुरो जस्तो स्वतन्त्रता छ, वाक शक्ति छ, बोल्दाखेरि कडा पनि बोलिन्छ, नरम पनि बोलिन्छ। त्यो कडा बोल्ने चाहिँ छुचो हुने होइन नि त। कोही कुकुर नरम हुन्छ, कोही कुकुर ठुलो आवाजले भुक्छ नि। अब त्यस्तै हो मानवमा। किन भन्दाखेरि अब तपाईँ अलिक ठुलो स्वरले बोल्छ, म अलिक सानो स्वरले बोल्छु।
हो,
अनि तपाईँ चाहिँ के, तपाईँ चाहिँ खराब मान्नु मलाई, मैले खराब भनेर त तपाईँले त म त कहिले पनि भन्दिनँ त।
प्रश्न गर्नेले अलिक कडाइ बोल्छ, किन भन्दाखेरि अब सुन्नु पर्यो नि त उत्तर दिने मान्छेले।
सुन्नु पर्यो। अब किन भन्दाखेरि अब बोल्नु भन्दा यो त अब अलिक ठुलो बोल्यो भने त यो त एकदम कडा स्वभावले बोल्यो, यो त छुचो रहेछ भन्छन्। त्यो होइन नि, सानो बोलेर चाहिँ त्यो बिरालो जस्तो बोलेर त हुँदैन त।
हर्क साम्पाङलाई भोट दिँदैछु भन्नुभयो आफैले होइन, भर्खर पनि वचनबद्धता दिएर पठाउनु भयो।
हजुर हजुर।
खास दिने दुईटा कारण भन्नु त, हर्क साम्पाङलाई भोट दिने दुईटा कारण
अब दुईवटा कारण त के भन्नु, म अब त्यसमा चाहिँ अनभिज्ञ छु। ल नभनौँ।
हो, के कारणले भोट दिँदै हुनुहुन्छ त हर्क साम्पाङलाई?
म भनेको उहाँको एउटा विकास, उहाँको के भन्छ भने विकास देखेर मात्रै हो मैले चाहिँ काम गरेको देखेँ।
विकास देखेर, काम गरेको देखेर,
उहाँ किनभने सुटबुट लाएर नहिँड्ने, भोलि जाँदाखेरि जोसँग भने हाई हालोमा ओके मान्ने, अरू जस्तो गाडीमा चढ्ने मैले देखाएको छुइनँ अहिलेसम्म, नपल्टिने सामान्य।
ठुलो नपल्टिने होइन,
अब मेयर साहब भन्नु कि को हो भन्नु, अब त्यो चिन्नै नचिनिने खालको।
दोस्रो त फुस्रे हुन्छन् खोलातिर बगरतिर होइन,
अन्त अब हामी चाहिँ जान्छौँ प्यान्ट लाएर जान्छौँ, ऊ हाफ प्यान्ट लाएर जान्छ,
चप्पल लाएर गइरहेको हुन्छ।
चप्पल लाएर जान्छ। अनि भनेपछि त हर्कजी त कहाँसम्मको मान्छे रहेछ भन्ने कुरो त उहाँले त जनताले चाहिँ कसरी चाहिँ अब यसो गर देश बचाउँ कसरी गरौँ भनेर चाहिँ उहाँले चाहिँ यही देशमा जन्म्यौँ, यही देशमा हुर्क्यौँ, यसैले गर्दाखेरि यो देश कसैकोमा कसै अरू राष्ट्रले पनि हस्तक्षेप नगरौँ, मै छु, म हुन्जेलसम्म जे हुन्छ, म मरेपछि अब भन्नुभयो नि, म मर्दा श्रम गर्न आउनुहोस्, मल्लामी नआउनुहोस् भनेर चाहिँ वाचन गर्नुभएको छ।
यी धेरै कुराले गर्दाखेरि तपाईँ हर्क साम्पाङलाई भोट दिँदै हुनुहुन्छ।
अति अति म चाहिँ
अन्तिममा तपाईँको परिचय दिनु न, नाम भनिदिनु न।
मेरो चाहिँ पूर्ण हुक्पा चङमाङ,
हजुर हजुर,
मेरो चाहिँ पूर्णबहादुर हुक्पा चङमाङ।
पूर्णबहादुर।
हजुर।
कुन जिल्लाबाट आउनु? पाँचथरबाट कि तेह्रथुमबाट?
होइन, 13
तेह्रथुमबाट यहाँ बसेको कति वर्ष बस्दै हुनुहुन्छ यहाँनिर?
3-4 वर्ष भयो, 3 वर्ष 4 वर्ष लाग्नु आँट्यो।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
ल, अनि त्यसले गर्दा मैले माथि पनि मेरो फेदापमा पनि मैले त्यो एउटा दाइले भनेको छु, जति सक्दो माटोलाई यति चाहिँ गर्नुहोस् है भनेको छु मैले, होइन।
हुन्छ हस्,
हुन्छ भाइ, अब म चाहिँ माटोले नै जाने भएँ, यसपालि चाहिँ हर्कले जे भए पनि गर्ने भएँ। म अरू यो पार्टी मैले त्यागेँ। ऊ एमालेको खुङ्कार उहिलेको बुपु।
हुन्छ, हस् हस्।
हस् त हजुर।
तपाईँहरू यहाँ होइन के साह्रो रमाइलो आनन्दी नाति। ल चुनाव चिन्ह माटो है, नाच्नु तर गीत पछाडि काँचा काँचा गीत ल्याउनु नि त, नाच्नु गीत कहाँ गयो गयो कि पछाडि। चुनाव चिन्ह माटो, ल चुनाव चिन्ह माटो है, माटो। अरे चुनाव चिन्ह माटोमा ल हुन्छ नि, यो भान्जा भान्जीले बुझ्नुपर्छ है कुरा। ल भन्दा भन्दै कुरा बुझेन हुँदैन।